अङ्क ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर।
अब प्रधानमन्त्रीज्यूले नेपालको चाहिँ अब परम्परा तोड्नु भयो नि त अब आजबाट।
होइन, आज हाम्रो के अरे आज गणतन्त्र दिवस हो है। गणतन्त्र दिवसको दिनमा अनि जानुभयो भनेर फोटो भिडियो देखाएको थिएँ त मैले सोसियल मिडियामा।
उहाँ जानुभयो, बोल्नु भएन।
ए होइन, यस्तो बोल्ने चाहिँ किनभने अब किन यसरी
अनि तपाईँ पनि शुभकामना दिइहाल्नु, फेरि तपाईँले पनि गणतन्त्र तोड्नुभयो भन्ने कुरा हो।
होइन, मेरो पनि शुभकामना सम्पूर्णमा होइन, किनभने अब यत्रो वर्ष लगाएर दुःख गरेर होइन, अब लडाइँ गरेर विभिन्न चाहिँ एउटा गोलमेजदेखि लिएर विभिन्न यो हुन्छ त्यो हुन्छ भनेर धेरै मेहनत गरेर बनेको संविधान हो। त्यस्तो अब संविधान दिवसको उपलक्ष्यमा सम्पूर्णमा गणतन्त्र, अब यो संविधानै भनौँ न, गणतन्त्र संविधान एउटै भयो होइन।
होइन, गणतन्त्र दिवस।
अब यस्तो दिवसको उपलक्ष्यमा सम्पूर्णमा मेरो शुभकामना पनि छ। र यहाँले भन्नुभएको जस्तो अब खास बालेन शाहबाट आशा के गरिएको भन्ने कुरा अलग कुरा हो। हेर्नु है, एउटा कस्तो भने यो बालेन शाह जुन नबोलेर जुन उनले काम गरेर मात्रै म 100 दिनमा मात्रै गरेर काम गरेर देखाउँछु र बोल्छु भनेर उहाँले भन्नुभएको छ होइन। पहिलो कुरा त उहाँ जाँदै जानुहुन्न भन्ने आकलन गरिरहेको थियो, जानुभयो होइन। जानुभयो भने चाहिँ हामीले यसलाई चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक तरिकाले सोच्न सकिन्छ कि सकिँदैन भनेर हेर्न पर्छ, हेर्नु है। किनभने अब भनौँ न, बोलेर त्यहाँ भाषण छाँटेर होइन, त्यहाँ चाहिँ अब निर्देशनहरू दिनुपर्ने कुराहरू अथवा त्यहाँ चाहिँ एउटा जनतालाई सम्झाउनु पर्ने कुराहरू केही थिएनन् होला सायद होइन, त्यही भएर बोल्नु भएन। त्यसलाई पनि ऊ लिनु हुँदैन, उहाँ आफ्नै तरिकाले जानुभयो, आफ्नै तरिकाले उपस्थिति हुनुभयो, आउनुभयो, त्यसलाई पनि सकारात्मक रूपमा नै लिन्छु, हेर्छु मैले चाहिँ।
यस्तो छ, विशेष सम्बोधन गर्नुपर्ने एउटा प्रोटोकल पनि देखियो होइन।
हजुर
प्रोटोकल भनेपछि अब गणतन्त्रको लागि चाहिँ विशेष तपाईँको सैनिकहरूको लागि पनि होला एउटा प्रोटोकल भयो।
होला।
दोस्रो कुरा अब अहिलेसम्मको चाहिँ एउटा परम्परा नै रह्यो होइन। अब गणतन्त्र भनेको त तपाईँको खास भन्ने हो भने जनताको लागि हो विशेष होइन।
होइन, शुभकामना त उहाँले पनि दिनुभएको छ त, शुभकामना त दिनुभएको छ त प्रधानमन्त्रीले।
केमा दिनुभएको छ?
होइन, उहाँले त्यही पनि शुभकामना पत्र त बिसाएर हिँड्नुभयो होला नि त, त्यत्तिकै त हिँड्नु भयो होइन होला, त्यहाँ मुख देखाउन मात्रै जानुभएको त होइन होला, शुभकामना त दिइहाल्नुहुन्छ नि।
त्यही त, उहाँ बोल्दै बोल्नु भएन, समस्या त्यहाँनिर भयो क्या। राष्ट्रपति बोल्नुभयो होइन, उहाँ चाहिँ बोल्नु भएन।
होइन,
फेसबुकबाट त हर्कजीले पनि दिइसक्नुभयो त।
यस्तो छ के मुख्य कुरा के भने एउटा बालेन शाहको एउटा टिम हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूको टिमबाट उहाँहरू अब एउटा आफ्नै तरिकाले काम गर्नुपर्छ, जनतालाई काम चाहिएको हो, भाषण चाहिएको होइन भनेर उहाँहरू काममै लागेर हिँडिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि यो अहिले बालेन शाह गएर बोलेनन्, भाषण चर्का गरेनन् भनेर यो रोइलो गर्नुको म चाहिँ कुनै औचित्य चाहिँ देख्दिनँ है। त्यो उपस्थित भइदिनु भयो, जानुभयो,
अनि तपाईँले भने जस्तो कामकै कुराकानी गर्दाखेरि आज लगभग चाहिँ 2 महिना कम्प्लिट भइसक्यो, 60 दिन भइसकेको छ होइन।
60 दिन हजुर।
सरकारले बनाएको रणनीतिको तपाईँको 100 दिनभित्र गर्ने कामको अहिलेसम्म 25% पनि पुरा भएको छैन भन्ने खालको कुराहरू आएको छ होइन। भनेपछि अब काम गर्दैछ भने त कस्तो खालको काम गर्ने हो त्यो पनि स्पष्ट हुनु पर्ला नि त।
यस्तो छ कि मुख्य कुरा स्पष्ट के छ भन्नुहुन्छ भने पहिला को संरचना भनौँ होइन, संरचनाहरू चाहिँ बाधक थिए विकासका लागि, यो परिवर्तनको लागि। जुन पहिला पार्टीहरूले चाहिँ बनाएका संरचनाहरू चाहिँ बाधक थिए कि, जस्तै न्यायालय भयो, तपाईँको विभिन्न सङ्घ सङ्गठनहरू भयो, संस्थाहरू भयो होइन। अब कानुनै चाहिँ बाधकको रूपमा उनीहरूले आफ्नो लागि फिट गरिएको अथवा आफ्नो लागि तयार गरिएको एउटा संरचनाहरू भत्काएर उनीहरू जब अगाडि बढ्न खोज्दैछन्, यो कुरामा उनीहरूले केही समय राखेका होला नि जस्तो लाग्छ मलाई चाहिँ होइन। यो समयको लागि यो उनीहरूले पुरानो संरचनालाई भत्काएर जुन नयाँ एउटा परिवर्तनको खाका उनीहरूले तयार गरिरहेछन् होइन। यसमा 100 दिनसम्म अब हामीले पनि अब 60 दिन पुगिसक्यो भन्दै यहाँले गर्दाखेरि अब 40 दिन त हामीले पर्खेर हेरौँ न, हामीले अहिले नै राजीनामा मागिहाल्ने, कराइहाल्ने
एकदम भन्दा भन्दा तपाईँको चाहिँ अब 100 दिन पनि आजभन्दा भोलिभन्दा पुगि नै हाल्छ होइन।
होइन। त्यसमा पनि अब बजेट, त्यसको बिचमा धेरै घटना घट्दैछन् नि त, बजेट भाषण आउँछ, अब मानवाधिकारको के आएको विवाद आइरहेको छ होइन।
अर्थमन्त्रीज्यूले बोल्नुभयो नि त, तपाईँको चाहिँ अब के भन्नुभयो भने अहिलेसम्म सबै बिगारिरहेको छ, यो बनाउनको लागि हामीलाई अब चाहिँ अब हामीलाई पनि गाह्रो हुने भयो भन्ने खालको कुराहरू गर्नु।
हो, 100 दिन चाहिन्छ, 100 दिन चाहियो। उहाँले 100 दिन मजाले पाउनु भएको छ। सबैजना 100 दिनकै लागि बालेन शाहको काम हेरेर मूल्याङ्कन गर्ने तर्खरमा बसेका छन् सबैजना होइन। 100 दिनमा पनि अब यो 100 दिनको बिचमा पनि हामीले अब यहाँले 25% भन्दै गर्दाखेरि कतिपय परिवर्तनका खाकाहरू देखिने गरी गरेका पनि छन्। यो मूल्य वृद्धिको बाहेक होइन, जस्तो महँगीको भार बाहेक अरू चाहिँ एउटा धेरै कामहरू गरेको पनि छ सरकारले होइन।
अब पहिला विगत सरकारहरूले चाहिँ के थियो भने भाषण सुनेर ए यो हुँदै रहेछ भनेर जानकारी पाइन्थ्यो। अहिले चाहिँ काम हेरेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने बाध्यता त छ हामीलाई होइन। तर पनि अब एउटा हामीले केही न केही परिवर्तन, यो पनि त एउटा परिवर्तन हो नि त होइन। एउटा जस्ता भाषण सुनेर चित्त बुझाएर बस्नुभन्दा काम हेरेर गर्नु पाए, आफूले अनुभूति गर्नु पाए हेर्नु
एकदम हो। अनि फेरि परम्परा तोड्ने भन्दैमा चाहिँ खालि नबोल्ने मात्रै अनि त्यसपछि अरू काम नगर्ने हो भने त, जस्तो उहाँको अब कामै बोल्ने हो भने त काम अलिकति देख्दै जानुपर्ने, आम जनगुनासो पनि आउन नपर्ने हो होइन।
हो।
जनताको गुनासो त तपाईँको चाहिँ दिन प्रतिदिन झन् मौलाउँदै गएको देखिन्छ, बढ्दै गएको देखिन्छ।
मैले त देखेको छैन, मैले देखेको छैन।
तपाईँले देख्नु भएको छैन
किन भन्नुहुन्छ भने नि खै
भनेपछि गुरुदेवलाई क्वेसन तपाईँको 100 दिन पछाडि राम्रै आउनेवाला छ।
100 दिन पछाडि किन भन्नुहुन्छ भने नि मुख्य कुरा चाहिँ हामीले भन्दा नि हामीलाई त जो जे भयो नि केही फरक त्यस्तो फरक पर्दैन। तर जुन हाम्रो नयाँ जेनेरेसन छ नि, नयाँ जेनेरेसन शिक्षा क्षेत्र भयो, यो चाहिँ के अरे स्वास्थ्य क्षेत्र भयो होइन, सरकारी कार्यालयहरूमा एउटा चाहिँ बिचौलियाको चाहिँ एउटा हटाउने काम जुन गरेको छ है, जुन चाहिँ संरचनाहरू पुरानो संरचनाहरू तपाईँको जुन भत्काउनलाई सफल भएको छ, अब सरकारले नयाँ कार्यक्रमहरू लिएर आएर नयाँ निर्माणतर्फ पनि त लाग्ला नि त, त्यसको पनि हामीले आशा गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ के थियो भने यही कानुन, त्यही संविधानको कानुनले चाहिँ अब संविधानै परिवर्तन गर्नुपर्ने धेरै खाँचो छ हेर्नु। अब संविधान परिवर्तन गरेर संसदबाट चाहिँ अगाडि बढ्नुको विकल्प छैन अब राजसभालाई, सरकारलाई होइन,
भन्नाले तपाईँको विधानहरू विधेयकहरू परिवर्तन गर्नुपर्ने होला, संविधानै नभनौँ, संविधान पूर्ण रूपमा परिवर्तन गर्न त अब असम्भव होला।
परिवर्तन गर्नुपर्ने होइन। संविधानमा होइन, संविधानमा परिवर्तन भन्नु खोजेन, त्यहाँनिर त्यसलाई के भन्छ त्यो सुधार गरेर होइन, कानुनहरू सुधार गरेर त्यसैमा चाहिँ लैजानुपर्छ यो सरकारले होइन।
विद्याको कानुनहरू होइन बाधक
किनभने यही सरकार त्यही संविधानको खुड्किला टेकेर माथि आएको सरकार हो यो होइन।
एकदम हो। अनि जेनजीबाट बनेको सरकार हो होइन, तपाईँको एक हिसाबले भन्ने हो भने गणतन्त्रको सरकार पनि हो।
किन
अहिलेको व्यवस्था भनेको त लोकतान्त्रिक गणतन्त्र हो नि त।
हो
कम्तीमा भनेपछि जसले तपाईँको हिजोको दिनमा दुःख गरेर जुन गणतन्त्र ल्यायो नि, एक त गणतन्त्र ल्याउने गणतन्त्रवादीहरू पनि सेलाको अवस्था छ, उहाँहरू पनि यति बेला खासै बोल्नु भएको चाहिँ छैन। दोस्रो कुरा सरकारले तपाईँको भनौँ न, सरकारले एक हिसाबबाट गणतन्त्रलाई चाहिँ नटेरेको नमानेको जस्तो पनि देखियो क्या।
उहाँहरूले अब यसमा चाहिँ के भन्न सकिन्छ भने तपाईँको गणतन्त्र पहिले पनि गणतन्त्र लेख्दाखेरि जनमुखी संविधान हो भनेर भन्दै गर्दाखेरि होइन, त्यहाँ चाहिँ कतिपय जनताका आवाजहरूलाई चाहिँ व्यवस्था गरेर चाहिँ नि अगाडि बढेको संविधान हो। त्यतिखेर पनि संविधान नजले होइन, जलाएका हुन् तराईमा धेरै ठाउँमा होइन, विरोध पनि भएको थियो नि त, सपोर्ट पनि थियो र विरोध पनि थियो। तर के थियो भने बहुमत के थियो, सपोर्टमा बढी थियो हेर्नु संविधानको होइन, त्यही भएर संविधान पास पनि भयो। हाम्रो के कोइरालाले गर्नुभयो होइन, सुशील कोइरालाले चाहिँ उहाँले उहाँको पालामा चाहिँ प्रधानमन्त्री हुँदाखेरि संविधान जारी भएको हो होइन।
सुशील कोइरालाको पालामा।
अब पुरानो संविधानमा जे भए तापनि नयाँ संविधान आयो। अब नयाँ संविधान धेरै अब पहिला बाबुरामले नसकेर रातारात चाहिँ डिजल्भ गरेर ऊ नै डिजल्भ गरेर उहाँ आफै भाग्नु भएको थियो होइन।
हजुर
भनेपछि पछिल्लो सरकारले चाहिँ फेरि त्यसैमा चाहिँ पहल गरेर पछिल्लो सरकारले चाहिँ त्यो संविधान निर्माण गरेको हो। अब यति धेरै लगानी, अरबौँ लगानी भएको होइन, यत्रो चाहिँ संविधानलाई गणतान्त्रिक संविधानलाई चाहिँ लोकतान्त्रिक अथवा गणतान्त्रिक संविधानलाई संरक्षण गरेर नै अगाडि बढ्छौँ भनेर राजसभाले पनि स्वीकार गरेर त्यसैको अन्डरमा रहेर, त्यही संविधानको अन्डरमा रहेर पार्टी निर्माण भयो होइन। अब पार्टी निर्माण भएर पनि पछि चाहिँ उहाँले चाहिँ अब जनताको अपेक्षा अनुसार चाहिँ जुन जेनजी आन्दोलनबाट अब एउटा बालेन्द्र शाह चाहिँ एउटा उहाँको एउटा अब सन्कीपना भन्नुहोस्, यहाँले अब हुटुटी भन्नुहोस् होइन, जे भन्नु जसले जे भने पनि होइन, कतिले त उहाँको ऊ पनि गरे, त उहाँले चाहिँ मेयर उहाँ देखिनु भएको भनेको त काठमाडौँमा मेयरको रूपमा हो नि त उहाँ आउनुभएको त होइन।
एकदम
उहाँको खास भन्यो भने मेयरकै कार्यकाल पनि सकिएको छैन होइन, उहाँको मेयर हो उहाँ, तर पनि त्यही त 3 वर्ष भएको थियो भनेपछि उहाँको त अझै ऊ थियो नि त।
एकदम 3 वर्ष भइसकेको थियो लगभग।
भनेपछि अब उहाँलाई चाहिँ 81 चाहिँ अब जेनजी आन्दोलनले उहाँलाई प्रधानमन्त्री बन्न पुग्नुभयो उहाँ होइन। अब प्रधानमन्त्री बन्दाखेरि पनि उहाँले जुन एउटा चाहिँ ऊ थियो, जुन चाहिँ महानगरको उहाँको आफ्नो हेबिट बानी थियो, त्यसरी नै उहाँ अगाडि प्रस्तुत पनि हुनुभयो। जनताले पनि विश्वास गरेर उहाँलाई भोट दिएर पठाइदिए। उहाँ अहिले प्रधानमन्त्री मन्त्री हुनुहुन्छ देशको। हेर्नु, अब देशको प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँले पहिला पनि यो संविधानमा भएका कतिपय कुराहरूको विरोध महानगरमा हुँदा नि गर्नुभयो होइन, किनभने त्यहाँ पनि उहाँहरूको महानगरको र सरकारको जहिले पनि टसल परिरहन्थ्यो, टसल परिरहन्थ्यो हेर्नु होइन।
एकदम।
त्यो भएर त्यो टसल परिरहँदाखेरि उहाँले चाहिँ अहिले त देशको प्रमुखै हुनुहुन्छ उहाँ होइन, त्यो जुन टसल पर्थ्यो त्यस्ता खालका कानुनहरू चाहिँ उहाँले चाहिँ परिवर्तन गर्नुपर्ने क्षेत्रहरूमा उहाँले हस्तक्षेप नै गरेर कतिपय कुराहरू परिवर्तन गर्न अपरिहार्य छ। यही संविधानमा बसेर यसरी नै अगाडि जानको लागि बाधक बन्नु हुँदैन संविधान भन्ने उहाँको आशय हो कि जस्तो मलाई लाग्छ अहिले। किनभने उहाँको गतिविधि हेर्दाखेरि, उहाँको चाहिँ क्रियाकलाप हेर्दाखेरि गणतन्त्रप्रतिको चाहिँ एउटा व्यवस्थापन अघि तपाईँले भनिहाल्नुभयो होइन। अब जसले संविधान निर्माण गरे, संविधान निर्माण गर्ने चाहिँ कसरी संविधान निर्माण गरिएको छ एक किसिमले भन्नुहुन्छ भने यो एकपक्षीय छ कि यो संविधानको, जस्तो तपाईँको अब प्रदेश बाधक छ धेरै कुरामा।
त्यही त। भनेपछि संविधान बाधक छ धेरै कुराहरूमा।
किन भन्नुहुन्छ भने प्रादेशिक सरकार होइन, यो स्थानीय सरकारहरूको परिकल्पना गर्दै गर्दाखेरि कहीँ न कहीँ पार्टीहरूले चाहिँ आफ्नो पार्टीका कार्यकर्तालाई भर्ती गर्ने थलोको रूपमा मात्रै प्रयोग गरे कि उनीहरूले। भनेपछि अहिले विकासभन्दा पनि बढी त्यहाँ चाहिँ विकृति बढी देखिएको छ होइन। विकास जुन देखिने परिकल्पना गरेर तयार गरिएको थियो त्योभन्दा बढी विकृति देखिएको छ हेर्नु। अब धर्मकै कुरा गर्नु, हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यत्रो चाहिँ जनआवाज त्यतिखेर चाहिँ उठ्दै गर्दाखेरि जनतासँग राय पनि मागिएको थियो हेर्नु है, राय पनि मागिएको थियो, राय पनि पुग्यो, तर रायलाई व्यवस्था गरियो हेर्नु। अब त्यसरी व्यवस्था जनताको चाहिँ आवाजलाई व्यवस्था गरेर गरेका कतिपय कुराहरू त्यो त जहिले पनि उठिरहन्छ नि त, त्यो कुराहरू त समाजबाट उठ्दैन भने। अब अहिले तपाईँको पछिल्लो समयमा धार्मिक यतिसम्म अराजकता ल्याइरहेको छ हेर्नु, धार्मिक युद्ध के अरे काण्डले गर्दाखेरि कोही मन्दिरै जलाइदिन्छु भन्ने आइरहेछन् हेर्नु सोसियल मिडियामा हेर्नु है।
एकदम हो,
कोही यसले चाहिँ के गराउन यिनीहरूले खोजिरहेछन् भन्दाखेरि यो एउटा धर्मले आफ्नो क्षेत्रलाई संरक्षण गर्नुको सट्टा धर्म चाहिँ सिद्ध्याउने र यहाँ चाहिँ अब यही यस्तै खालको अराजकता चाहिँ सधैँभरि मौलाइ रहोस् र नेपालको कहिले पनि प्रगति नहोस् भन्ने तत्त्वहरू पनि त्यत्तिकै सल्लाह लगाइरहेछन् हेर्नु होइन।
एकदम।
भनेपछि यो भोलि चाहिँ एउटा दण्डहीनता अराजकताले त देशलाई अर्कै ठाउँमा पुर्याउँछ नि त होइन। भनेपछि संविधान बनाउनेले त संविधान मान्नुपर्छ होला नि त होइन। संविधान बनाउनेले नै संविधान मानिदिँदैन नि हेर्नु होइन, संविधानमा रहेर काम गर्दैनन् भनेपछि त्यो संविधान हुनु र नहुनुको संविधान कसका लागि त? यो निमुखा गरिब जनताको लागि संविधान बनायो होला होइन। उनीहरूलाई चाहिँ कानुन अक्षर पालन गर्नुपर्छ
अब अहिलेको जस्तो बालेन सरकार पनि त संविधान अन्तर्गत नै त होला नि होइन?
हो होइन।
जस्तो अदालतले दिएको कुराहरू कतिपय चाहिँ ठाउँमा तपाईँको उहाँहरूलाई महानगरलाई अथवा के अरे सिङ्गो तपाईँको चाहिँ हरेक ठाउँमा डोजर नचलाउनु भन्दै गर्दा यतिखेर पोखरा लगायत विभिन्न ठाउँहरूमा तपाईँको अहिले पनि डोजर नियमित चलिरहेको छ।
होइन, यो यस्तो हो कि तपाईँको कस्तो भने पहिला डोजरको कुरा चाहिँ कहाँबाट आउँछ भने यसलाई व्यवस्थापन गर्नको लागि सरकारले पहल गरे हुनुपर्छ जहाँसम्म होइन। अब त्यसरी सुकुम्बासीको उठीबासे गुणै एउटा चराको गुण भत्काइदिएपछि त होइन उनीहरूको पनि एउटा अहिले अब 15,000 दिने के दिने, 15,000ले न एउटा परिवारको
एकदम हो।
पालिन सक्छ हेर्नु यो समयमा होइन। यो त्यही भएर अहिले चाहिँ सरकारले हात हालेका कुराहरू लथालिङ्ग चाहिँ देखिया छ। तर यो कुरामा चाहिँ अब हामीले बोल्दै गरेर चर्को चर्को आवाजहरू दिँदै गर्दाखेरि सरकारले पनि कहीँ न कहीँ व्यवस्थापन गर्नलाई चासो दिइरहेछ कि जस्तो चाहिँ देखिया छ कामहरू हेर्दाखेरि होइन।
ए साँच्ची तपाईँको चाहिँ अब सभामुखज्यूले अब विदेशमा बस्ने युवाहरू स्वदेशमा फर्किनको लागि, नेपाल फर्किनको लागि तयारी हुनु भनेर चाहिँ भन्नुभएको छ।
हजुर,
भनेपछि नेपालमा ठुलै उद्योग खोल्न लागेको छ कि क्या लगभग 50-60 लाख मान्छेलाई रोजगारी दिने खालको चाहिँ अब होइन यस्तै खालको उहाँको अभिव्यक्ति आयो।
अब यस्तो छ हेर्नु, मुख्य कुरा भनेको विदेशिनुको विकल्प भनेको रोजगार नै हेर्नु होइन।
त्यही हो,
किनभने विदेशिनलाई अहिले पनि एयरपोर्टमा गएर हेर्नु हो भने अब हाम्रा दाजुभाइहरू त्यति नै तयार, हजारौँ लाखौँ मान्छे तयार छन् जानलाई हेर्नु है।
हजारौँ हजारौँ छ।
कहाँ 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 छ काम, विश्व बजार हुन त विश्व बजार एउटा
एउटा दर्दनाक तपाईँको म ठ्याक्कै भनिहाल्छु, हिजो ठ्याक्कै हाम्रो चाहिँ अब मेरो होइन अब ठुलियामा पढ्ने बित्नु भएको थियो, अनि ठ्याक्कै मलामी गएको थिएँ म। तपाईँको विदेश लेबनानबाट एकजना युवा लगभग 35-36 वर्षको युवा बितेर बाकसमा ल्याएको रहेछ कि होइन लास।
हजुर
अनि त्यो तपाईँको ताप्लेजुङको युवा रहेछ, त्यहाँनिर कोही थिएन के, उसको एउटा बिचरा एउटा बच्चा रहेछ 12-13 वर्षको, अनि उसको अर्को एउटा साथी रहेछ कि सानो एउटा होइन। अनि त्यो लास तपाईँको जलाउने मान्छे पनि थिएन के, गुम्बामा जिम्मा लगाएको रहेछ, लामाहरू थिए। अनि त्यहाँ त्यो चियानमा त्यो बनाउँदै कन्स्ट्रक्सन गर्दै गरेको कामदारले त्यो चाहिँ कफिन भनौँ न तपाईँको त्यो बोकेर ल्याएर लास राख्ने ठाउँमा जलाउने ठाउँसम्म लगाएको थियो कि।
बोकेर ल्याएर
भनेको मतलब तपाईँको त्यहाँ एकजना पनि थिएन क्या, त्यस्तो पीडा छ कि तपाईँको विदेशबाट।
यस्तो छ कि दर्दनाक छ तपाईँको सामाजिक, हाम्रो सामाजिक सद्भावलाई त लगभग लगभग सिद्धिसकेको अवस्था छ हेर्नु होइन। किनभने तपाईँको मान्छेहरूले एउटा के गरे हुन्छ त भन्दाखेरि एउटा पहिला हाम्रो संस्कार कस्तो थियो भने सामाजिक सद्भावलाई कम्तीमा पनि मिल्ने गरी, जस्तो राजतन्त्रै भए पनि होइन, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भए पनि त्यो तन्त्रहरूले चाहिँ एउटा स्थानमा चाहिँ राखेको थियो। अहिले चाहिँ यहाँ बेरोजगारको कारणले, असुरक्षाको कारणले, अस्थिरताको कारणले गर्दाखेरि सबै तहस नहस भएको छ। अपराधै कति बढिया छ हेर्नु न, अपराध देशभित्र अपराध हेर्नुहोस् है, त्यत्तिकै मौलाएर बढेर गएका छन्।
एकदम
अब कानुन त्यत्तिकै अब निर्बलता दुर्बल छ कानुन हेर्नु है। अब उस्तैलाई कानुन पनि के को लागि भन्दाखेरि खानको लागि कमाउनको लागि प्रयोग गरे भयो क्या यहाँनिर होइन।
एकदम।
भनेपछि त्यो
ए साँच्चै तपाईँसँग मैले जोडेँ, ठ्याक्कै मैले जोडिहालेँ एउटा प्रसङ्ग होइन। के भन्ने प्रसङ्ग आएछ भन्दाखेरि जस्तो ठकुरी राजाहरूको पालामा जोडिएको जुन चाहिँ सेनाहरू छ नि, त्यो सेनाहरूलाई संरक्षण गर्न सकेन भनेपछि अहिले बालेन शाहले संरक्षण गर्ला भन्ने ठुलो क्वेसन आएको छ कि यति बेला।
हजुर हजुर सेना त यस्तो छ, सेना
सेनाको प्रमुख अब यतिखेर कसलाई मान्ने त होइन र?
होइन, उहाँ त अब अलि राजा होइन, त्यो त सेना परमाधिपति भन्छ क्या सेनाभित्र होइन, परमाधिपति।
हिजोको दिनमा त राजवंशी थियो, राजाहरू थियो। एकदम। तपाईँले गोरखनाथको कुरा त पटक पटक उठाइराख्नु भएको थियो होइन,
हजुर, परमाधिपति भनेको अब राजालाई मानिन्थ्यो होइन। परमाधिपति नै नभएपछि त्यहाँभित्र यस्तो भयो कि पछि तपाईँको यो जुन एउटा भ्रष्टाचारले छ नि हरेक सङ्गठनलाई धमिलो बनायो कि त्यहाँ धमिराहरू भयो कि जन्मियो कि त्यहाँनिर होइन। अब अहिले त हेर्नु माओवादीभित्र युद्ध लडेका लडाकुहरू पनि नेपाली सेनामा भर्ती भएका छन्, धेरै छन् होइन, समायोजन भएका छन्।
धेरै संयोजन भएको छ, संयोजन भएको छ
अब उनीहरूको पनि काहीँ न काहीँ जे भए पनि अब पार्टीप्रति केही न केही अब झुकाव त राख्ने पनि पर्ने होला फेरि होइन, त्यो उनीहरूको नैतिकतामा पनि पर्छ है।
पक्कै पनि।
अब यसरी हेर्दाखेरि अब नेपाली सेना पहिला पहिला चाहिँ के हुन्थ्यो भने राष्ट्र बलियो नेपाली सेनाका क्रियाकलाप गतिविधि हेर्नु, घोडे जात्रामा पनि हामी रुख चढेर चाहिँ नि जात्रा हेर्न जान्थ्यौँ हेर्नु त्यहाँनिर होइन।
एकदम।
उनीहरूको त्यति क्रेज थियो, राजाको सवारी होइन, त्यो अब अगाडि पछाडि राख्ने हाम्रो संस्कार हो त्यो होइन।
त्यति क्रेज थियो होइन।
हामीलाई चाहिँ हामीले परापूर्वकालदेखि चलिआएको भन्दाखेरि मान्छेहरूमा एउटा कस्तो भने अहिले जुन पछिल्लो समयमा चाहिँ यो भ्रष्टाचारले यतिसम्म जरा गाड्यो कि न सेनालाई छोड्यो, न प्रहरी सङ्गठनलाई छोड्यो, न ढुकु राष्ट्रियता बलियो भयो, केही पनि भएन के।
एकदम।
त्यसले गर्दाखेरि यो गणतन्त्र नै नेपालमा अफाप सिद्ध भएको हो कि भनेर कतिले त आकलन पनि गरेका थिए हेर्नु होइन। तर अब अफाप सिद्ध भयो भनेर विकल्प के त भन्ने कुरा आउँछ हेर्नु। विकल्प भनेको कि त पुरानैतिर फर्किनु पर्यो, राजतन्त्रैतिर फर्किनु पर्यो, राजाले ल्याएर दरबारमा राखेर सिर्पे सिर्पे लगाउनु लगाएर होइन उहाँलाई चाहिँ ल भनेर परामाधिपति बनाएर सेनाले चाहिँ अब राजा जब चाहिँ जेठ कति 19 कति गते चाहिँ जुन दरबार हत्याकाण्ड भयो नि, त्यहाँबाट नि लगभग सेना राजा दुइटै सकिया हो क्या त्यो दिनबाट।
त्यही त हो, सेनाको परामर्श बनाएर जेठ 19 गते। एकदम हो,
किनभने सेनाकै केही चाहिँ ऊहरूको घेराबन्दीमा राज दरबार सिद्धियो हेर्नु होइन। अब त्यो उनीहरूले मानुन् नमानुन् त्यो सम्पर्क छैन, मतलब छैन। किन भन्नुहुन्छ भने सेनाको त्यहाँ हामी त गएर बारबाट एकछिन हेऱ्यौँ भने सेना चाहिँ लट्ठी लिएर चाहिँ हामीलाई लड्न आउँदै आउँदै थियो भने के हेरेको यहाँ किन हेरेको भनेर भन्ने ठाउँ त्रास थियो त्यतिखेर।
एकदम हो, त्रास थियो नि त एकदम हो,
त्यतिखेर शक्तिशाली मानिन्थ्यो हामीले राजदरबारलाई, राजालाई होइन। भनेपछि त्यत्रो परमाधिपतिहरू सेनाको चाहिँ मुख्यालयभित्रै भएको ठाउँमा कसरी चाहिँ एक्कासी चाहिँ त्यो छानी छानिकन चाहिँ त्यहाँ मारियो भन्नु त, त्यो पनि फेरि त्यसको पनि फेरि रिजल्ट निकाल्न सकेन।
एकदम हो। गुरु ठ्याक्कै मैले यतापट्टि प्रसङ्ग जोडिहालेँ होइन। जस्तो कार्की आयोगबाट चाहिँ सेना प्रमुखलाई पनि अब चाहिँ अनुसन्धानमा तानिनु पर्ने भनेर विभिन्न रिपोर्टहरू निकाल्नु भएको थियो होइन।
हजुर
अब यति बेला मानव अधिकार चाहिँ तपाईँको आयोग पनि आएको छ लिली थापाको होइन।
हजुर
थापा आयोगले तपाईँको यति बेला बालेन शाह र सेनालाई चाहिँ एकदम उन्मुक्ति दिएको जस्तो हिसाबबाट प्रतिवेदन आयो भन्ने कटाक्ष गरिरहेछन् धेरै मानिसहरूले होइन। धन्न तपाईँको यो मानव अधिकार आयोगले चाहिँ सेनालाई अलिक सम्मान दिएको जस्तो देखियो होइन र?
होइन, मानव अधिकार भन्ने अर्कै छुट्टै सङ्गठन हेर्नु, देशभित्रको निकाय होइन त्यो
छुट्टै होइन, तपाईँको यो त सरकारको एउटा विभाग नै हो नि।
होइन। विभाग भए पनि यसको लिङ्केज चाहिँ यो संसारभरि छ कि होइन।
एकदम
मानव अधिकारको चाहिँ यो नेपालको मात्रै सरकारको भए पनि त्यो यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ ऊ हो होइन।
अन्तर्राष्ट्रिय स्तरमा सबै ठाउँमा जोडिएको हो।
अब यसमा चाहिँ कस्तो भने अन्तर्राष्ट्रिय सञ्चार समाचार माध्यमहरूले चाहिँ एउटा अनुकूलता हेर्दो रहेछन् क्या उनीहरूले धेरै जस्तो। उनीहरूको मैले धेरै कुराहरू हेरेको छु होइन। अनुकूललाई उनीहरूले चाहिँ त्यो अलिकति अनुकूललाई
ए भनेपछि यो यति बेला चाहिँ तपाईँको आयोगको प्रतिवेदन निकाल्ने अनुकूल बेला हो, त्यही बेला ठ्याक्क निकाल्ने।
अनुकूल बेला हो र यो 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 अनुकूलमा यो यो कुरा भन्नुपर्छ भनेर उनीहरूले त्यो कुराहरू चाहिँ काहीँ न काहीँ त्यो आशय देखिन्छ क्या त्यस्तो खालको।
एकदम हो।
किनभने माध्यम
तपाईँले भने जस्तो जस्तो कार्की आयोग र दुईटा सँगसँगै सुरुवात भएको सँगसँगै आउनुपर्ने थियो नि त होइन।
तपाईँ मानव अधिकारले काम गर्यो भने इरानमा त्यत्रो विद्यालयहरूका विद्यार्थीहरू मरे, इजरायलमा त्यत्रो भइरहेछ, दुनियाँ चाहिँ नि संसारभरि मानव अधिकारको चाहिँ हननका यति रेकर्डहरू छन्, यति उ छन् होइन। हामीले मानव अधिकार मानव अधिकार भनेर उफ्रिनुको कुनै औचित्य छैन के।
एकदम हो।
भनेपछि न त होइन न त तपाईँको हिजो चाहिँ कसले मानेको थियो कि मानव अधिकारको आयोगको ऊ चाहिँ कसले कुन चाहिँ सरकारले मानेको थियो?
होइन त्यो त एउटा अर्गनाइजेसन भयो, यो त आयोग भनेको त तपाईँको एउटा चाहिँ छुट्टै भयो।
मलाई यो सरकारले चाहिँ मानेको थियो भनेर देखाउन त कसैले। हिजो पनि व्यवस्था गर्थ्यो नि उनीहरूले, निकाल्ने निकाल्ने
ए भनेपछि यति बेला तपाईँको 52 जनालाई दोषी देखाएको लगायत तपाईँको चाहिँ 17 जना रासोपाका माननीयहरू हुनुहुन्छ, उहाँहरूलाई कारवाही हुँदैन उसो भए।
हुँदैन, केही पनि हुँदैन त्यो होइन।
यो सरकारले इनिसिएसन लिनु पर्दैन भने
त्यो कसरी सरकारले कसरी इनिसिएसन लिन्छ? पहिला पहिला त मानव अधिकारले निकाल्ने एक पक्ष एकतर्फ मानव अधिकारको नोटिस बोर्डमा हेर्न जानुपर्छ के निस्किएको छ भनेर। यहाँ मानव अधिकार साँच्चै छ भने हाम्रो पनि मानव अधिकार हनन भयो होला नि त। हाम्रो अधिकार पनि मानव अधिकारले सुन्नु पर्यो नि त। मानव अधिकार भने के को अधिकारको कुरा गर्नुहुन्छ होइन? तपाईँ हाम्रो अधिकार चाहिँ अधिकार होइन, होइन
सरकारको नैतिक जिम्मेवारी हुँदैन कारवाही गर्नको लागि?
होइन, त्यो त मानव अधिकारको काम गरे होला, उसले आफ्नो एउटा प्रतिवेदन देखाइदियो होला, निकालिदियो होला, उसको काम गराएको प्रक्रिया हो त्यो। न त्यो हिजो कार्यान्वयन भएको थियो न भोलि कार्यान्वयन हुन्छ।
तपाईँलाई डाउट छ कि तपाईँको मनको कुरा गरेर?
डाउट होइन, मान्नुहोस् कि हुँदै हुँदैन कि तपाईँ कसरी मान्नुहुन्छ कि सरकारका
ए भनेपछि तपाईँको अहिले चाहिँ जतिजनालाई सिफारिस गरेको छ अनुसन्धान गर्नुपर्छ भनेको छ, यो सबैले उन्मुक्ति पाउँछ, क्लियर कट उसो भए।
उन्मुक्ति पाउँछ एकदम। यसको त मैले चाहिँ देख्दिनँ, किनभने मानव
तर अब तपाईँको आयोगले यतिको प्रतिवेदन निकालेपछि तपाईँले अघि नै अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भन्नुभयो, नेपालमा नभए पनि विदेशमा जाँदा चाहिँ उहाँहरूलाई गाह्रो होला।
होइन त्यसरी सरकारले गर्ने क्रियाकलाप कारवाही केही न केही होला होइन, त आफ्नो प्रक्रियामा जाला होइन। तर पनि तपाईँको मानव अधिकार भनेको माइती नेपाल जस्तै हो कि, माइती नेपाल सुन्नु भएको छ नि होइन?
एकदम हो, सुनेको छु, किन नभन्नु।
हेर्दाखेरि त राम्रै काम गरेका छन् होइन, गरेको देखिन्छ होइन, तर त्यहाँ भित्र के भइरहेछ थाहा हुँदैन।
सम्भवतः तपाईँको यो सङ्घ संस्थाहरूको पारदर्शिता क्लियर नभएर पनि होला होइन, अब कुनै कुराहरू होला। तर यति बेला तपाईँको चाहिँ मानव अधिकारको चाहिँ जुन आयोगको प्रतिवेदन आएको छ सबैले प्रशंसा गरेको छ होइन, राम्रै आएको छ भन्ने कुराहरू आएको छ।
ठिक छ, उहाँले निकाल्नु भयो होला राम्रै, त्यो अब दोषीलाई चाहिँ छानबिन गरेर निकाल्नु भयो होला होइन, तर कार्यान्वयन हुँदैन कि अहिलेसम्म भएको रेकर्डै छैन कि।
तपाईँलाई कार्यान्वयन नहुनेमा एकदम चाहिँ अब तपाईँ ढुक्क हुनुहुन्छ उसो भए 100% होइन?
म ढुक्क छु, म ढुक्क एकदम।
तपाईँको भनाइको आधारमा त सबैले उन्मुक्ति पाउने भयो त उसो भए।
अब के गर्ने त, सरकार बलियो हुनु पऱ्यो नि त। सरकारै कुन बेला कतिखेर कहाँ भाग्ने भनेर हेलिकप्टर ठिक्क पारेर राख्नुपर्ने स्तरको हुन्छ जहिले पनि नेपालमा हेर्नु होइन।
यहाँ
अब त्यत्रो अघि नै हामीले कुरा गरिहाल्यौँ, दरबारभित्र चाहिँ सेनाको घेराभित्र भएको त एउटा एउटा गरेर सिद्धिन्छ, कसै कसले माऱ्यो पनि थाहा छैन, को मऱ्यो पनि थाहा छैन। अनि त्यो त्यस्तो देशमा छौँ हामी। अनि यस्तो देश
दुई तिहाईको सरकार त बलियो होला नि त गुरु।
होइन। अनि मानव अधिकारको कुरा, मानव अधिकारलाई बलियो यदि बनाउने हो भने मानव अधिकारको कार्यान्वयन पनि हुनु पर्यो, पालना पनि हुनु पर्यो होइन। उनीहरूले निकाल्ने, उनीहरूले एउटा काम गर्ने देखाउने, अनि सरकारले अटेर गर्ने। हिजोको दिनमा नि त्यही भएको थियो हेर्नु, हिजोको दिनमा पनि तपाईँको जुन विदेश उनीहरू जब अघि तपाईँले भने जस्तै विदेशमा गयो भने विदेशमा बरु समातिनु सक्छन् होइन।
यहाँ
नेपालमा त के खुलेआम उनीहरू हिँडिरहेको हुन्छन् हेर्नु है,
त्यही त होइन, तपाईँको पूर्व कर्णेल साहबलाई त तपाईँको लामो समय पछाडि उता बेलायतबाट नै तानेर ल्याएको थियो नि त होइन।
बेलायतमाबाट हो हो
सम्भवतः भनेपछि अब तपाईँको भने जस्तो वर्ल्ड वाइड अर्गनाइजेसनमा बाहिर जाँदा चाहिँ काहीँ न काहीँ समस्याहरू हुन सक्छ।
कहीँ न कहीँ समस्याहरू हुनसक्छ।
नेपालभित्र चाहिँ कारवाही हुने सम्भावना खासै देख्नुहुन्न उसो भए होइन।
मैले देख्दिनँ।
यो जेनजीको सरकार सुशासन ल्याउँछु भन्ने सरकारले नि तपाईँलाई आशा छैन उसो भए।
ए बाबा, जेनजीको सरकार कसरी भन्नुहुन्छ कि जेनजी जो चाहिँ जेनजी आन्दोलनमा शहीद भए, जो मरे, जो चाहिँ उनका चाहिँ के अरे जति पनि गार्जेनहरू छन् होइन, अभिभावकहरू छन् होइन, उनीहरूको लागि त सरकारले केही गर्न सकेका छैन। अहिले त जेनजी भनेको त एउटा हाउगुजी जस्तो के, त्यतिखेर आयो गयो सक्यो होइन। अहिलेको परिवर्तन भने खासै जेनजीकोबाट आएको परिवर्तन भन्दा नि एउटा सबै गएर केन्द्रित कहाँ भएको छ, बालेन शाहमा भएको छ।
एकदम हो।
कतिपय बालेन शाहलाई सपोर्ट गर्ने छन्, कतिपय छन् बालेन शाहको विरोध गर्ने छन्। त्यो दुईवटा भन्दा तेस्रो मान्छे भेटिँदैन अहिले। कि त सपोर्ट गर्ने भेट्नुहुन्छ कि त विरोध गर्ने भेट्नुहुन्छ हेर्नु होइन।
त्यही त, त्यो पनि केही बोले पो तपाईँको चाहिँ उ गरिहाल्नु अब
भनेपछि जे उहाँले केही बोले पो केही आवाज दिने होइन, नबोले पनि बोलेन, यस्तो लाग्यो यस्तो खायो भन्ने त्यसमै सीमित छ विरोध पनि हेर्नु।
गरिहाल्नु। बजेटको आशा कतिको गर्नु भएको छ?
बजेट को चाहिँ मैले चाहिँ यो नयाँ एउटा नयाँ सरकार, नयाँ जोस, नयाँ युवाहरूले होइन, अहिले जुन चाहिँ भए युवाहरू हुनुहुन्छ संविधान सभामा होइन, उहाँहरूले केही न केही आकलन गरेर विकासको खाकाहरू मिल्ने गरेर नै उहाँहरूले ल्याउनु भयो होला। र सायद उहाँहरूले ल्याउन खोज्नु भएको 100 दिनको खाकामा चाहिँ राम्रै चाहिँ बजेटले पनि राम्रै प्रभाव पर्ने र देशमा चाहिँ अघि तपाईँले भनिहाल्नुभयो नयाँ केही चाहिँ दिउँ, नयाँ केही गरौँ भन्नको लागि नै एउटा अनुकूल मिलाएर उनीहरू अगाडि बढिरहेछन् जस्तो मलाई लाग्छ होइन।
रातभरि बसेर अर्थमन्त्रीज्यूले लेख्नु भएको छ अरे, उहाँ जतिको विज्ञले राम्रै ल्याउला
राम्रै ल्याउनु भयो होला। हिजोको दिनमा तपाईँको हेर्नु बजेट स्थानान्तर गरी गरिकन खोलामा गएर पुल, पक्की पुल बनाएको थियो, जहाँ न बाटो छ न घाटो छ न केही छ, टावर भ्यू टावर बन्थे अरबौँका, भ्रष्टाचार थिए।
नि।
जहाँ जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ त्यहाँ मात्रै विकासको नाममा कामहरू हुन्थ्यो, रातारात काम हुन्थ्यो, कुन चाहिँ ठेकदारले कति पर्सेन्ट कहाँ कहाँ पुर्याउँथ्यो थाहा पनि छैन।
एकदम गुरु, अब पहिला पहिला चाहिँ कम्तीमा 16 खर्ब 18 खर्ब बराबरको आउँथ्यो होइन, यसपालि 21बाट बढाएर 25 खर्बसम्म ल्याउने भन्ने खालको तयारीहरू हुँदैछ।
25 खर्ब
के ऋणमै त होला नि होइन सबै?
अब यसो उसो गऱ्यो, अब ऋणै बढाउने त होला। मुख्य कुरा हामीले त आवाज उठाइरहेको छौँ हेर्नु होइन, देशको एउटा सम्पत्तिलाई पनि परिचालन हुनु पर्यो, ल्याउनु पर्यो होइन। यहाँको जडीबुटीदेखि लिएर पर्यटनदेखि लिएर धेरै क्षेत्रहरू, होटेल व्यवसाय होइन, विश्वभरिको चाहिँ आकर्षणको केन्द्र बनाउनका लागि सरकारले पहल गरेर यहीँ रोजगार सिर्जना गरेर विदेश यहाँ नेपालीलाई बस, विदेश नजाऊ, घरमै बस भनेर के खाएर बस्ने त होइन।
त्यही त।
त्यो व्यवस्था त मिलाउनको लागि त रोजगार त दिनु पर्यो हेर्नु।
एकदम।
भनेपछि यहाँ नेपालमै फलेका अहिले त तपाईँको तितेपाती, वनपाती, के भीमसेन पाती हो, के के पाती सबै जडीबुटी रहेछन् नेपालमा फलेका त होइन। भने तिनैको चाहिँ प्रशोधन केन्द्रहरू गर्ने, प्रशोधन गर्ने, यहाँबाट हिमालबाट बगेर आएको पानीहरूको चाहिँ उहरू खोल्ने होइन। अब कतिपय त ग्यासहरू पनि छ, कतिपय पेट्रोल पनि भेट्यो भनिरहेछ। यो चाहिँ नि अन्तर्राष्ट्रिय दबावमा नपरिकन आफ्नै चाहिँ एउटा स्रोत र साधनलाई परिचालन गरेर अगाडि लाने हो भने यहाँ त तपाईँको सम्भावना अथाह छ हेर्नु होइन।
सम्भावना अथाह छ।
किनभने हामीले त पटक पटक भनिरहेको छौँ नि, यहीँको र मेटेरियल लगेर विदेशमा चाहिँ प्रशोधन गरेर नेपालमै ल्याएर चाहिँ अरबौँ लुटिरहेछन्। भनेपछि हामी नेपालीहरू चाहिँ कस्तो भने अलिकति बुद्धि भएको र सेन्स भएको मान्छेले चाहिँ एउटा राज्य सत्तामा कहिले पनि चलाउन सकेन, पुगेन भन्ने हाम्रो आशय हो हेर्नु है।
एकदम।
अब यी बालेन शाहहरू अब अहिलेका युवाहरूमा पनि त्यतिको सेन्स पनि रहन्छ भने त यी पनि नालायक हुन्छन्, भोलि काम नलाग्ने नै भएर जान्छ भन्ने।
पक्कै पनि आशा गरौँ होइन, राम्रै बजेट आउँछ। अब बजेट आइसकेपछि पुनः छलफल गरौँ ल। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, नमस्कार।
अन्तिममा के भन्नुहुन्छ गुरु?
होइन, अन्तिममा अब यहाँहरू सम्पूर्णमा मेरो नमन छ। म यहाँहरूलाई यदि अङ्क ज्योतिषीय हिसाबले यहाँहरूको कुण्डली देखाउनु पर्यो होइन, आफ्नो भाग्य देखाउनु पर्यो, कुण्डलीहरू देखाउनु पर्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9841339246 हो र यसैमा वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ भन्दै नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।